मेरो हुन्छ होला यसको।
बिरुवा यहाँ पनि राम्रो बिरुवा
यहाँ त पुरा चिप्लो रहेछ।
बस बस बस, ए त्यो लाबर त खोलेर खोले
खोल्यो।
यो।
र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल प्रभारी महात्मा कञ्चन बाईजीको विशेष उपस्थितिमा सम्पूर्ण कार्यकर्ता, सेवादल, बालसभा अनि युवा प्रकोष्ठको साथमा अनि सुरूक शाखाका सम्पूर्ण कार्यकर्तागण, प्रेमी भक्तजनको साथमा आज यो वृक्षारोपणको कार्यक्रम हामीले यहाँनिर सम्पन्न गऱ्यौँ। र यस जुन दिनको वृक्षारोपण, आज वृक्षारोपण जुन कार्यक्रम थियो, यो सद्गुरुदेव श्री गुरु महाराजजीको आज्ञा स्वरूप 14 जुलाईदेखिको 31 जुलाईसम्म यो देशब्यापी वृक्षारोपण कार्यक्रम भइरहेको छ। कि हाम्रो अहिले हजुरहरू सबैलाई विदितै भएको कुरो कि जुन भल पहिरो अनि प्राकृतिक एउटा प्रकोपले जुन एउटा पृथ्वीको सन्तुलनहरू बिग्रिरहेको छ र यसलाई श्री गुरु महाराजजीको उद्देश्य कि पृथ्वीको एउटा यो धरतीको संरक्षण साथै पर्यावरणलाई राम्रो बनाउनुको निम्ति हामीले वृक्षारोपण एकदमै गर्नु आवश्यक छ भन्ने उद्देश्यमा गुरु महाराजजीले सर्व भारतभरि नै आज यस वृक्षारोपणको कार्यक्रम सम्पन्न भइरहेको छ। र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिल अन्तर्गत सुरूक शाखाको यो आश्रम परिसरमा हामीले लास्ट इयर पनि यस वृक्षारोपण गरेका थियौँ र यसपालि हामीले यस वृक्षारोपणको कार्यक्रममा लास्ट इयर हामीले लगाएको बिरुवाहरूलाई संरक्षण गर्ने साथै आज पनि हामीले धेरै फल फ्रुटहरू अनि राम्रो राम्रो वृक्षहरू लगाएर हामीले आजको यस वृक्षारोपण कार्यक्रमलाई सफल पार्न सक्यौँ। र यसरी नै आजको यस कार्यक्रममा सम्पूर्ण सेवादल, युवा प्रकोष्ठ अनि समितिका कार्यकर्ता अनि सम्पूर्ण सेवा सुरूक शाखाका सबै सबै भक्तजनहरूको सहभागिता रहेको थियो र यसरी नै आजको यो हाम्रो वृक्षारोपण कार्यक्रम एकदमै राम्रोसँगले हामीले सम्पन्न गर्न सक्यौँ।
लगाइदिनु।